अनि मधेसमा पर्यटक कति आउँछन्?
मधेसमा पर्यटक त के हाम्रो नेपालमै पर्यटकको संख्या धेरै न्यून छ, 8 लाख 10 लाख हुन्छ।
तर मधेस प्रदेशमा कति आउँछन् भने पर वर्ष
मधेस प्रदेशमा अब अहिलेसम्म त्यही भने नि, त्यही त भन्दैछु, 7 वर्षमा जब पर्यटनमा कामै हुन सकेन भने पर्यटनको डाटा कहाँबाट आउँछ?
ठ्याक्कै भन्नु तपाईँ, व्याख्या नगरिकन भन्नुहोस्,
डाटा निकाल्नको लागि त पहिला काम हुनु पर्यो नि।
डाटा भन्नुहोस् न। मधेस प्रदेशमा यो वर्ष कति पर्यटक आएला?
त्यही त भन्दैछु। अहिले अब सुन्नु न, होइन, अहिले जब म नियुक्त भइसकेपछि अब हामीले डाटा बनाउन सुरु गरिरहेछौँ।
तपाईँ पर्यटक दूत होइन भने तपाईँलाई थाहा हुँदैन डाटा।
होइन, मसँग डाटा कसरी हुन्छ?
अहिलेसम्म तपाईँसँग डाटा छैन,
म त 4 महिना पहिले बनेको, यहाँ त 7 वर्ष।
4 महिनासम्म डाटा पनि बनाउन सक्नु भएन।
होइन, 4 महिनामा हामीले धेरै कामहरू गर्नुपर्ने थियो। डाटा 4 महिनाको त निकालिँदैन नि, 1 वर्षको निकालिन्छ नि। जुन कि हामी यो आर्थिक सेवा, म कुनै सेवा सुविधा खाएको छैन अहिलेसम्म।
सेवा सुविधा खानुभयो, गाडी चढ्नु भएको छ,
प्रदेश सरकारको सेवा सुविधाबाट मैले काम गरेको छैन। म मनोनित संयोजक नियुक्त भएको छु, संयोजकको रूपमा काम गर्दैछु।
तपाईँले सेवा सुविधा लिनु भएको छैन, केही पैसा पनि लिनुहुन्न।
छैन। कोही कहीँ तपाईँकै टिभी लाइभ चलिरहेछ, तपाईँकै यहाँ मुख्यमन्त्रीजी पनि सुनिराख्नु भयो होला, मन्त्रीजी पनि सुनिराख्नु भयो होला, लगायत सरकारका अरू प्रतिनिधिहरू सुनिराख्नु भयो। मैले कुनै प्रदेश सरकारबाट अहिलेसम्म सेवा सुविधा लिएको छैन।